स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल अभिप्रायका साथ नियमित रूपमा यो नीलकण्ठ नगरपालिकाले जसरी अहिले शिक्षाको क्षेत्रमा जति काम गरिराखेको छ, पूर्वाधारको क्षेत्रमा जति काम गरिराखेको छ, त्यसरी नै यो खेलकुदको क्षेत्रलाई पनि एकदमै महत्त्वपूर्ण रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभिप्रायका साथ तपाईँ सम्पूर्ण ऊर्जावान प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यले यो वार्षिक रूपमा यो खेल कार्यक्रमहरू गर्दै आइरहेको छ। म तपाईँ सम्पूर्णलाई यो जो जो सहभागी हुनुभयो सबैलाई सहभागिता जनाउनुभयो तपाईँहरूलाई हार्दिक बधाई। जसले यो विजेता उपविजेताको रूपमा आफूलाई अगाडि ल्याउन सफल हुनुभयो तपाईँहरूलाई पनि आगामी दिनको अझै शुभकामना भन्न चाहन्छु। र सँगसँगै जिल्ला स्तर र प्रदेश हुँदै केन्द्रीय स्तरसम्म मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँहरूको खेल जीवनले निरन्तरता पाओस्। म व्यक्तिगत तर्फबाट र नीलकण्ठ नगरपालिकाको तर्फबाट शुभकामना भन्न चाहन्छु। विशेष गरेर धेरै धेरै कुरा भन्नुभन्दा पनि हरेक सफल मान्छे सबै ठाउँमा सफल हुन्छ। एउटा डाँडो चढेपछि अर्को डाँडो देखिन्छ, एउटा खेल जितेपछि अर्को खेल अझै जितौँ जितौँ लाग्छ। त्यो भावना यहाँहरूले राख्नुहोला र त्यसले गर्दाखेरि आगामी दिनमा तपाईँहरूको यो खेल क्षेत्रले तपाईँले जित्नको लागि मात्रै होइन, अनुशासन पनि सिकाउँछ। अनुशासन मात्रै होइन, अब टिमवर्क र सामाजिक भाव पनि यसले सिकाउँछ। अन्ततः यसले राष्ट्रको एउटा राष्ट्रियता तपाईँ हाम्रो मनमा रहनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र आगामी दिनमा अझै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र विशेष गरेर यो कार्यक्रम चाहिँ राष्ट्रपति रनिङ सिल्ड सफल बनाउनको लागि यहाँ अहोरात्र खट्नुहुने सम्पूर्ण अब सहभागी व्यक्तित्वहरूप्रति मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। र यसो भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, जय खेलकुद।
नेपाल नगरपालिका सङ्घ सल्लाहकार आदरणीय सरोज अधिकारीज्यूलाई स्वागत तथा बधाई तथा समापन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैजनालाई उपविजेतालाई थप विजयको वातावरणका लागि प्रयत्न गर्नुहोस्। अहिले विजयी हुनुभएका आदरणीय व्यक्तित्वहरू जो हामी खेलका विभिन्न दौरानमा ठुला ठुला रङ्गशालामा, ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कभर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान।
शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कवर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा अब्बल छ। ठुला ठुला कवर्ड हलहरूमा यहाँहरूलाई देख्न पाइयोस्। नीलकण्ठ नगरपालिकाको शान शिक्षाको सन्दर्भमा।
वास्तवमा शिक्षा एउटा सबै सेक्टरको डिपार्चर भएको हुनाले शिक्षाबाट नै खेलकुद लगायतका कृषि, विभिन्न जनशक्ति सबै यसै क्षेत्रबाट उत्पादन हुने क्षेत्र हो र यो क्षेत्रलाई मनन गरेर नगरपालिकाले ठुलो लगानी गरेको यहाँ सबैलाई सर्वविदितै छ र यसरी नै यसको विकास हुँदै जाओस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र शिक्षामा पनि यो सबै सेक्टरको एउटा प्राथमिक क्षेत्रको रूपमा यसलाई यहाँका सबै लिडरहरूले यसलाई चाहिँ मनन गर्नुभएको छ र त्यही अनुसार अगाडि बढाउनु भएको छ पालिकालाई। र त यो पालिका नेपालकै एउटा शिक्षामा लगानी गरेको एउटा महत्त्वपूर्ण पालिकाको रूपमा एउटा प्रमाणित भएको छ, जसलाई विभिन्न उच्च ओहदाका व्यक्तित्वहरूले पनि उदाहरण दिँदाखेरि भीमप्रसाद ढुङ्गाना त्यस्तै यहाँको शिक्षा भनेर सबैले चाहिँ प्रमाणित गरेको कुरो म यहाँ एउटा यहाँको चाहिँ कार्य सक्षमताका कारणले गर्दा यो भएको कुरा म व्यक्त गर्न चाहन्छु। यसैले शिक्षा सँगसँगै खेलकुदलाई यसरी चाहिँ यहाँ महत्त्व दिनुभएको छ। वास्तवमा यो खेलकुदबाट हाम्रो शारीरिक र स्वास्थ्यको विकास र प्रवर्धन हुने हुन्छ, त्यस्तै युवा विकास र अनुशासन निर्माणको काम हुन्छ, त्यस्तै शिक्षा प्रणालीमा महत्त्वपूर्ण भूमिका रूपमा यसले चाहिँ काम गर्दछ। त्यस्तै राष्ट्रिय पहिचान र अन्तर्राष्ट्रिय पहिचानका लागि खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्दछ, देशलाई नै एउटा चिनाउने काम गर्छ। त्यस्तै सामाजिक एकता र सद्भावका कुरालाई कायम राख्नको लागि यसले काम गर्छ। लैङ्गिक समानता र महिला सशक्तिकरणको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र आर्थिक तथा रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बालबालिका तथा किशोर किशोरीहरूलाई संरक्षण गर्न र विभिन्न दुर्व्यसनीहरूबाट बचाउन पनि खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै विभिन्न समावेशीका कुराहरू, अपाङ्ग भएका बालबालिकाहरूलाई पनि समावेशीकरणको लागि पनि यसले महत्त्वपूर्ण भूमिका हुन्छ। समयको पाबन्दी छ। सम्पूर्ण भाइ बहिनीहरूलाई, विजय भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र अन्य प्रतिस्पर्धामा आएका भाइ बहिनीहरूलाई पनि अझै मेहनत गरेर आफ्नो यो खेल विकासलाई अझै महत्त्व दिएर यसमा चाहिँ निपुणता हुनको लागि म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई पुनः एउटा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ विश्राम मार्ने अनुमति चाहन्छु र हस्त धन्यवाद। जय खेलकुद, जय नीलकण्ठ।
बागमती प्रदेश स्तरमा राष्ट्रपति रनिङ हुँदाखेरि उहाँले विजेता हासिल गरेर नीलकण्ठ नगरपालिकाको शान मान र इज्जतलाई वृद्धि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छ। त्यति मात्र होइन, राष्ट्रिय स्तरको खेलकुदमा जसरी राष्ट्रपति रनिङ सिंह लगायतका अन्य खेलकुद विधाहरूमा पनि उहाँले आफ्नो नामलाई, आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई राष्ट्रिय स्तरसम्म यसलाई पनि विकास गरेर लानुहुनेछ। भोलिको दिनमा राष्ट्रको शान, आफ्नो इज्जत, प्रतिष्ठा र व्यक्तित्वका निमित्त उहाँलाई हामीले राष्ट्रिय स्तरको खेलकुद मैदानहरूमा हामी भेट्नेछौँ अथवा उहाँहरूले आफ्नो नाम र इज्जत राख्नुहुनेछ, आफ्नो प्रतिभाले सफल हुनुहुनेछ र भोलिका दिनमा नीलकण्ठ नगरपालिकाको छोरो, नीलकण्ठ नगरपालिकाको छोरी रूपमा हामीले उहाँलाई चिन्नेछौँ र हाम्रो इज्जत, हाम्रो नगरपालिकाको लगानी, नगरपालिकाले आफ्नो गौरवको वातावरण बनाउनु हुनेछ। म प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि नगरपालिकाले आफ्नो विविध क्षेत्रमा गरेको लगानी जस्तै सिँचाइ र खेलकुद क्षेत्रमा लगानीलाई सकेसम्म उदार बनेर सकेसम्म धेरै केन्द्रित गर्नुपर्छ भन्नुका साथ सकेसम्म यसलाई सिँचाइ तथा खेलकुद शाखालाई लगानीको पनि धेरैभन्दा धेरै हिस्सामध्ये 41% प्लस बजेट हामीले विनियोजित गरेर जसरी शिक्षालाई एउटा नगरपालिका गौरव, खेलकुदलाई नगरपालिकाको नियमित रूपमा चाहे त्यो विभिन्न वडा टोली स्तर हुँदै विभिन्न क्लबहरूको विभिन्न खेलकुदहरूमा लगानी केन्द्रित गरेर व्यक्ति राष्ट्रपति रनिङ सिललाई विशेष जोड गरेर जसरी खेल क्षेत्रमा हामीले महत्त्व दिएर युवा विद्यार्थीहरूलाई बढी लगानी गरेका छौँ, प्रोत्साहन गरेका छौँ, खेल क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले लगानी गरेका छौँ। यसको प्रतिफल पनि बिस्तारै हामीले देखिरहेका छौँ। जुन प्रतिफल आधारमा हेर्दाखेरि जिल्लाको राष्ट्रपति रनिङ सिलमा लगातार नगरपालिका आफूलाई विजेता बनाइरहेको छ र यस खेलकुद क्षेत्रले विद्यार्थी भाइ बहिनीको खेलकुद क्षेत्रमा उच्च मनोबल र उच्च प्रतिभाहरू, उच्च विजेताको वातावरण बनाइरहेको छ। हाम्रो लागि नगरपालिकालाई यो गौरवको कुरा हो। यसैले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा तपाईँहरूको भूमिकाले खेल क्षेत्रलाई अझै बढी यो क्षेत्रलाई प्राथमिकता राख्ने, यो क्षेत्रमा लगानी वृद्धि गर्ने वातावरण बन्नेछ हामीले आशा र विश्वास लिएको छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले खेलकुद क्षेत्रसँगै युवाहरूलाई क्षेत्रमा पनि यस शाखाको युवा सिप तालिम तथा रोजगार मेलाहरू जसले तपाईँको सानोभन्दा सानो बजेटबाट पनि धेरै सङ्घ संस्था र निकायहरूसँग समन्वय गरेर वर्षमा हजारौँ युवाहरूलाई सिप तालिम तथा रोजगारको वातावरणका निमित्त पनि हामीले लगानी गरेका छौँ, जसले एउटा राष्ट्रिय स्तरको महत्त्व प्राथमिकता र एउटा उदाहरण बनाइरहेको छ, जसले हामीले पनि शिक्षाको मातहतमा रहेको शिक्षा युवा खेलकुद शाखा मातहतमा रहेको यो शाखाले यो युवा क्षेत्रमा गरेको सिप र तालिमले धेरै युवाहरू चाहे यही देशमा उद्यम सहितको व्यावसायिक बन्ने वातावरण बनाउने वा विदेश जाँदा पनि हातमा सिप भएको सर्टिफिकेट बोकेर विदेश जाने वातावरणका निमित्त हामीले त्यो वातावरण बनाइरहेका छौँ र थप वातावरणका निमित्त पनि हामी लागेका छौँ भन्ने विषय राख्न चाहन्छु भने शिक्षामा त झन् तपाईँले हेरिरहनु भएको छ। शिक्षा मन्त्रीज्यूले नै नीलकण्ठ नगरपालिकाको यो शिक्षा क्षेत्रमा गरेको महत्त्वपूर्ण काम, चाहे 1 कक्षादेखि 12 कक्षासम्म स्कुल शिक्षा होस्, चाहे गरिब विपन्न दलित विद्यार्थीलाई मिलोस्, छात्रवृत्तिका लागि 1 लाख रुपियाँ अनुदानको कुरा होस्, छात्रवृत्तिको कुरा होस्, चाहे तपाईँको चाहिँ शिक्षक नगर शिक्षा अनुदानको कुरा होस्, यी समग्र विषयमा नगरपालिका गरेको कामलाई शिक्षा मन्त्रीज्यूले नै जस्तै सामाजिक सञ्जाल मार्फत आफ्नो प्रचारको विषय बनाएर अरू पालिकालाई पनि यो खाले नीतिलाई, यो खाले कार्यक्रमलाई अनुकरण गरेका निमित्त जुन ढङ्गले प्रोत्साहन गर्नुभयो, यो हाम्रो लागि नगरवासीका लागि गौरवको विषय उहाँले बनाउनु भयो। हामीलाई मलाई लाग्छ यो तपाईँ हामी सबैका लागि नगरवासीका लागि गौरवको विषय हो र यसका निमित्त आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी सिङ्गो नगरपालिका नगरका कर्मचारी साथीहरू, विशेष गरी शिक्षा शाखाका सिङ्गो टिम, उहाँहरू जो अहोरात्र खटेर शिक्षालाई बढी रिजल्ट दिनुपर्छ भनेर लागिरहनु भएको छ भने अहिले विद्यालयका हेडसरहरू पनि जसै हिजो विद्यालय व्यवस्थापनका निमित्त अनेक थरीका समस्याहरू लिएर आइरहनुहुन्थ्यो, यसो भएन उसो भएन भनेर गुनासो सुनिरहन्थ्यो, तर आज म हरेक विद्यालयमा जाँदाखेरि गुनासो होइन, हामीले यति राम्रो काम गरेका छौँ, विषयगत हिसाबले यो काम गरेका छौँ र रिजल्ट कसरी गुणस्तर बढाउने भनेर उहाँले सकारात्मक ढङ्गले एउटा सकारात्मक प्रतिस्पर्धा गरेको, सकारात्मक ढङ्गले रिजल्ट नतिजा बढाउने, गुणस्तरीय शिक्षामा आफ्नो नतिजा विकासका निमित्त गरेको सकारात्मक कुराहरू आज विद्यालयका प्रभावहरू त्यसै गरी विषयगत शिक्षकहरूले विद्यार्थीलाई प्रोत्साहन गरिएको हामीले देखिरहेका छौँ र विद्यालयमा कसरी शैक्षिक गुणस्तर विकास गर्ने भन्ने बाटोमा आज विद्यालयको सिङ्गो प्रभाव लगायतको सिङ्गो शिक्षक टिम लगाइरहेको हामी देखिरहेका छौँ। यसरी विद्यालयको शैक्षिक गुणस्तर विकास गर्ने निमित्त लागेको वातावरणले पनि मलाई लाग्छ नीलकण्ठ नगरपालिका हिजोका दिनमा 4वटा विद्यालय 100% उत्तीर्ण हुन एसईमा सफल भएको थियो। त्यो प्रकाश माध्यमिक विद्यालय, लामा गुरु महादेव माध्यमिक विद्यालय होस् वा महेन्द्र माध्यमिक विद्यालय हो, त्यसै गरी भैरवी माध्यमिक विद्यालय जसरी पूर्ण रूपमा उत्तीर्ण गर्नुभयो एसईमा भने आगामी दिनमा यसको वृद्धि दर तथा आगामी दिनमा थप विद्यालयले आफ्नो शैक्षिक गुणस्तरमा विकास गरेर लानुहुनेछ र यसले सिङ्गो नगरपालिकाको शैक्षिक गुणस्तरको नतिजा विकास हुनेछ भन्ने हामीले आशा अपेक्षा र कतिपय तालिमहरूमा त्यो खाले विद्यालयका लगायत विशेष शिक्षकहरूको कमिटमेन्ट प्रतिबद्धता आउँदाखेरि हामीलाई त्यो महसुस हुन्छ कि आगामी दिनमा शैक्षिक गुणस्तर नीलकण्ठ नगरपालिका थप सुदृढ भएर जानेछ, थप विकास भएर जानेछ। आम अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीहरूलाई सरकारी विद्यालयप्रति, सामुदायिक विद्यालयप्रति आशा र भरोसा वृद्धि गरेर जाने वातावरण बन्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यसरी सामाजिक विकासको, राष्ट्रको विकासको सम्पूर्ण माध्यमहरूमध्ये सबभन्दा पहिलो माध्यम र हतियार भनेको शिक्षा हो। विकासको मुख्य हतियार शिक्षालाई जति धेरै हामीले गुणस्तर विकास गर्न सक्यौँ, जति धेरै आम नागरिकको जीवनसँग जोड्न सक्यौँ, त्यति धेरै समुदाय र समाजको विकास हुनेछ भन्ने आशा र विश्वासका साथ हामीले त्यो क्षेत्रमा लगानी वृद्धि गरेका छौँ र मलाई लाग्छ त्यो लगानीलाई आज जिल्ला समन्वयले गरेको उत्कृष्ट असल अभ्यासमध्ये आज धादिङ जिल्लाको 13वटै पालिकामध्ये शिक्षा क्षेत्रलाई नगरपालिकाले बनाएको असल अभ्यासको पहिलो कार्यक्रम हामीले धेरै गरेका कामहरूमध्ये सबभन्दा राम्रो कामको रूपमा हामीले शिक्षा क्षेत्रलाई लिएर असल अभ्यासको रूपमा आज हामी जाँदै गर्दाखेरि जिल्ला समन्वय समितिले यसलाई छनौट गरेर बागमती प्रदेशमा पठाएको छ। मलाई लाग्छ त्यो बागमती प्रदेश हुँदै सङ्घीय सरकारको कार्यक्रमभित्र पनि यो असल अभ्यासको रूपमा देशभरि एउटा सिकाइको असल अभ्यास हुनेछ, हामीले त्यो विश्वास लिएका छौँ। यसरी यो कार्यकालको सबभन्दा उत्कृष्ट गर्व गर्न लायक र जनताको अवस्था बदल्ने यो महत्त्वपूर्ण काम हामीले गरेको छौँ भन्ने मैले यहाँहरूलाई थाहा पाइरहनु भएको छ, देखिरहनु भएको छ र मैले पनि यहाँलाई पुनः यो विषयमा जाने सकारात्मक सन्देशको रूपमा यहाँलाई जानकारी गराउँदै यो महत्त्वपूर्ण सत्र, जुन सत्रले हामीलाई खेलकुदको एउटा महोत्सवको रूपमा नीलकण्ठ नगरपालिका धादिङ जिल्लाको मुटु सदरमुकाम भएको नगरपालिकाले के कसरी राष्ट्रपति रनिङ सिल्डलाई लिइरहेको छ भन्ने कुरा, यसले हाम्रो यो चुनावको माहौल हुँदाहुँदै पनि त्यो माहौलले नबेट्दै सुरुवातमा जुन कार्यक्रम हामीले गरेर राष्ट्रपति रनिङ सिल्ड गरेर यसले भोलिको दिनमा जिल्ला स्तरीय हुँदै प्रदेश स्तरसम्म विद्यार्थीहरूको जुन खाले मनोबल, जुन खाले मनोभावनाको उच्च बनाउने त जुन खाले कार्यक्रम आयोजना गऱ्यौँ, विद्यालयका शिक्षक साथीहरू, प्रज्ञहरू, विशेष साथी खेलाडी साथीहरू लगायत शिक्षा शाखाका नगरपालिका शिक्षा शाखाका सम्पूर्ण साथीहरूको जुन अहोरात्र खटाइबाट यो 3 दिनमा जसरी सम्पन्न भएको छ, यसका निमित्त म सबै सहयोग गर्ने टिमलाई, सहभागी हुने सबैलाई म हार्दिक आभार एवं धन्यवाद सहित यस खेलकुद क्षेत्रमा जसरी स्वर्ण पदक प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार, त्यसगरी विजेता हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सहभागी हुने सबै विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर पनि कहिलेकाहीँ विजय हुन नसक्दाखेरि भोलिको दिनमा तपाईँहरूको मेहनत र परिश्रम अनुशासनले थप विजय हुने वातावरण जो बनाउनेछ तपाईँहरूलाई त्यसरी सहभागी हुने कुरा नै ठुलो कुरा हो। त्यसको रूपमा सकारात्मक ढङ्गले लिनुहुनेछ, मनोबल बनाएर जानुहुनेछ र भोलिको दिनमा आफ्नो खेलकुद क्षेत्रलाई थप विकास गर्नुहुने आशा र विश्वास साथ यहाँलाई सबै खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय नीलकण्ठ, जय खेलकुद।
नीलकण्ठ नगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड ह्याट्रिक गरिकन उसले आफूले लिइसकेको अवस्था पनि छ। मैले जानकारीको लागि यो कुरो राखेँ। दोस्रो कुरो, आज मैले धेरै व्याख्या गरिनँ, पुरस्कार लिन विद्यार्थी भाइ बहिनीहरू आतुर हुनुहुन्छ। नीलकण्ठ नगरपालिका हरेक क्षेत्रमा नम्बर 1 बन्न चाहन्छ। शिक्षा क्षेत्रको मैले कुरो गर्दिनँ। उद्यमशीलतालाई हेर्ने हो भने आज हामीले सबै विदेश जान नपरोस् भनेर केही युवा, केही युवती, केही वृद्ध हामी सबैलाई चाहिँ त्यो किसिमको म्यानेज गरेका छौँ। भौतिक पूर्वाधारमा हेर्ने हो भने पनि अन्यत्रभन्दा नीलकण्ठ नगरपालिका हाम्रो अग्रै स्थानमा रहेको छ। त्यसैले गर्दा खेलकुद क्षेत्रमा आज मात्रै होइन, जब 2074 सालमा म निर्वाचित भएर आएँ त्यसपछि नै खेलकुद क्षेत्रको निमित्त यो नीलकण्ठ नगरपालिकालाई एउटा हबको रूपमा लैजानुपर्छ भनेर हामीले लाइरहेका छौँ। आज यहाँ राष्ट्रपति रनिङ सिल्डको सुरुवात भइरहेको छ र अन्त्य भइरहेको छ। अब यो राष्ट्रपति रनिङ सिल्डबाट आएका सम्पूर्ण विजेता विद्यार्थी साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र जो उपविजेता हुनुभएको छ तपाईँहरूले पनि आफ्नो मेहनतका साथ अगाडि बढ्नुहोस्। अर्को पटक अवश्य पनि तपाईँहरू विजेता हुनुहुन्छ। यहाँ विजेता हुनु ठुलो कुरो होइन। अब जिल्ला स्तरको फेरि रनिङ सिल्ड नीलकण्ठ नगरपालिकाले ल्याउनुपर्छ, त्यसमा दुई मत छैन र त्यसका निमित्त पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र नीलकण्ठ जिल्लाबाट मात्रै जितेर होइन, प्रदेशबाट पनि लिएर आउनुहोस्। प्रदेशबाट मात्रै होइन, आज खेलाडीहरू गाउँका कुना कन्दरामा बस्नुभएका तपाईँ खेलाडीहरूलाई यो अवसरको रूपमा पनि हो, आफ्नो क्षमता देखाउने यो अवसर पनि हो। भोलि जिल्ला र केन्द्र, प्रदेश र केन्द्र हुँदै तपाईँ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू बन्न सक्नुहुनेछ। जसरी आज कुनै पनि कन्ट्रीमा जाँदाखेरि नीलकण्ठ नगरपालिकाको चेली जुन हिसाबले एरिका गुरुङले चाहिँ आज इन्टरनेसनल रूपमा गएर पनि आज नीलकण्ठको मात्रै होइन देशको शिर उच्च बनाएको छ भनेदेखि यहाँबाट विजय भएका खेलाडीहरूले पनि पक्कै पनि देशको आज खेलकुद र खेलाडीलाई भनेपछि विश्वमा जसले पनि चिन्छ। एउटा देशको प्रधानमन्त्रीको नाम याद हुँदैन, एउटा देशको राष्ट्रपतिको नाम याद हुँदैन, त्यो किसिमको सम्मान पाएको हुँदैन। तर विद्यार्थी खेलकुदमा जितेपछि आज हामी फुटबलको प्लेको नाम किन लिँदैछौँ, आज विभिन्न व्यक्तिहरूको नाम किन लिँदैछौँ? देखेर भेटेर होइन, उहाँहरूले खेल्नु भएको खेल र फुटबलको एउटा प्ले भनेपछि विश्वमै र देशभरिका विश्वका हरेक जनताले चिन्ने भएका, खेलकुद प्रेमीले चिन्ने भएका कारणले गर्दाखेरि तपाईँहरू सबैलाई म भविष्यको एउटा देशको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नको निमित्त शुभकामना दिँदै मैले लामो भाषण गरेँ भनेदेखि तपाईँहरूमाथि अन्याय हुनेछ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैप्रति यो कार्यक्रम सम्पन्न गर्नको निमित्त सबै पक्षबाट सहयोग भएकोमा सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय नीलकण्ठ।